बोल्छु, सुन्नुहोस्। कुरा कहाँबाट आयो भने मैले 14 वर्षमै बिहा गरेको हो। उसले मलाई आफन्तीले नै मलाई लोभ लालच देखाएर चाहिँ सानो उमेरमा मेरो नि बुद्धि थिएन, म आफै गएको, हाँसी खुसी नै छु। त्यो 14 दिनसम्म म हाँसी खुसी छु। त्यसपछि तपाईँहरूले तल देख्न सक्नुहुन्छ, रोएको भिडियोहरू पनि देख्न सक्नुहुन्छ। 15 सेकेन्डको भिडियोमा हाँसेर हुन्न, जिन्दगी कसरी बितेको थियो भन्ने हजुरहरूले सुन्नुहोस्। उसको चाहिँ मभन्दा अगाडि 3टा बुढी नि सत्य हो, म पछाडि 12वटा बुढी नि सत्य हो। म प्रमाण ल्याएर पेस्ट गर्न सक्छु। यो मैले हजुरले भनेको आमाको कसम खाएर भन्छु, मेरो मम्मीको कसम खाएर छातीमा हात राखेर भन्छु होइन। अनि त्यसपछि अर्को कुरा सुन्नुहोस्, 15वटा बुढीको मैले चप्केकै भिडियो ल्याइदिन सक्छु। अनि अर्को कुरा हजुरहरूले सुन्नुहोस्, मेरो पेटमा बच्चा थियो। 14 दिनपछि म माइत आउँदा चाहिँ बच्चा बसेको थियो। म 20 दिन जति माइत बसेँ, अनि त्यसपछि म मिन्स भइनँ, टेस्ट गर्दा बच्चा बसेको थियो।
दर्शकबिन, तपाईँले भिडियो हेरिसक्नु भएको छ। अब हेर्नुहोस् त, 14 वर्षमा हैन त्यो के भन्छ अरे दिपेन्द्र पौडेलसँग गएको, खुसीले गएको है, त्यसपछि नछुने भयो, त्यसपछि बच्चा बस्यो भने जस्ता कुरा गरेन् है। उहाँले भने, दिपेन्द्र पौडेलले भनेछ उहाँभन्दा पहिला अझै अर्को बिहे भइसकेको थियो भनेर। होइन, कति वर्षमा चाहिँ यिनको बिहे भएको थियो, म अलिकति अचम्मै परेँ हैन। 14 वर्षमा उहाँ भएपछि उहाँभन्दा पहिला कति वर्षमा बिहे भयो, त्यो पनि त्यता पनि आफै खुसीले गएको होला हैन। अनि मैले आफैलाई अलिकति इज्जतको पनि हेर्नुहोस् त, आफैले अब 14 वर्षमा म राजी खुसी गएँ, बच्चा बसेँ, यो भन्न जरुरी छ। मैले बारम्बार भनेको मुसीलाई सामाजिक सञ्जालमा कुरा उठिसकेपछि चुप लाएर बसे पनि त त्यो सामाजिक सञ्जालको विषय हो, सेलाइहाल्थ्यो भनेर। जब कोट्याएर बस्यो भने होइन, गु पनि कोट्यायो भने गनाउँछ नि, हो कि नै भन्नु दर्शक भिडियो सबैले सेयर गर्नु होला, उहाँहरूसँग पुगोस् है, किनभने त्यो गनाउँछ। मैले नबोल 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 भने बोले धेरै हुन्छ नि त होइन, सबै जाइ लाग्छ। अब त कुरा त सबै बाहिर, कुरा सबै बाहिर आयो। अनि अलिकति पनि इज्जत नसोचेर हेर्नुहोस् त, हुन त डलर कमाउन बानी परेकाहरूलाई इज्जतको कुनै पनि प्रभाव हुँदैन दर्शक हेर्नुहोस् है। जब मान्छे डलरको पछि पर्छ नि, आफ्नो फ्यामिली हो, जोसुकै भिडियो टाइट होइन, टोइलेट गएको जतासुकैको भिडियो खिच्दै हाल्ने गर्ने, अनि उसलाई साँच्चीकै पीडा थियो, उसको बारेमा कुरा उठिसकेको छ भने कानुनी प्रक्रियामा जानु पर्दैन। अनि रोई कराई गरेर चाहिँ भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्ने होइन, त्यो भिडियो रोएको भिडियो खिचेर बस्नुभन्दा त समाधान खोज्ने होइन र, समाधान खोजेर जाने होइन र। मलाई चाहिँ त्यस्तो लाग्छ है। हुन डलरको पछि लागिसकेपछि आफ्नै आन्द्राभुँडी सबै आफै बताउनुपर्छ। हेर्नुहोस् है, म 14 वर्षमा पहिला गएको थिएँ, मेरै खुसीले गएको थिएँ, अनि फेरि मलाई यसरी नचुने भएको थियो होइन, अनि यसरी बस्यो, बच्चा बस्यो खेराको, यो भन्नै जरुरी होइन नि त यार, छैन नि त। कानुनमा सुनाऊ कि यार, सामाजिक सञ्जालमा सुनाउने हो, कसलाई सुनाएको भनेपछि आउँछ डलर होइन, महिना मरेपछि आउँछ डलर त्यो भिडियोबाट हो, त्यो भाग होइन। त्यस्तालाई इज्जतको कुनै प्रभाव हुँदैन, ख्याल हुँदैन। दर्शकहरू ख्याल गर्नु होला। अरे यार अझै पनि हेर्ने है, मैले अस्तिबाट भने कराउनु भिडियो सामाजिक सञ्जालमा कमेन्ट लिएर कि सामाजिक सञ्जाल चलाउँदै नचलाऊ, सामाजिक सञ्जाल चलाएपछि अरूले गरेको कमेन्ट, अरूले भनेको, अरूले तर्क राखेको चिजलाई चाहिँ पचाउनु पनि सक्नुपर्छ क्या होइन। कि त सामाजिक सञ्जाल चलाउँदै नचलाउने त्यस्तो मान्छेले। अहिले आयो रोएको छ, भिडियो हालेछ, भिडियो देख्छु है, मैले त सम्झाएको भिडियो देख्छु। अरे यार अलिकति मुख पनि छुचो हुनु भने कि व्यापारी हो, थाहा छ मलाई, व्यापारी हो, तपाईँहरू बिजनेसम्यान हो होइन, चिथने बुढाबुढी बिजनेस चलाइरहेको छु, भर्खरै बच्चा भएको छ त्यो पनि थाहा छ होइन, गाडी किनेको छु त्यो पनि थाहा छ। तर बोली भनेको मनोजले बुढीलाई भन्नुपर्छ, एउटा व्यापारी भइसकेपछि होइन, बिजनेसम्यान भइसकेपछि एउटा लोयल हुन सिक्नुपर्छ, जो एउटा लोयल हुन सिक्नुपर्छ क्या। बोली हेर त, बोली मान्छेहरूले धेरै जसोले बोलीकै कमेन्ट गरेछन् होइन, बोली अलिक भएन, मुन्सीको बोली ठिक छैन, बोल्ने शैली छैन भने लोयल हुन सिक्नुपर्छ मान्छे है। जब अझै पनि तपाईँहरू माथि जानुहुन्छ क्या है, मैले त शुभकामना दिन्छु अझै माथि जानु, तर यस्ता चिज सामाजिक सञ्जालमा उठेको कुराहरूको कमेन्टको रिप्लाई दिने, आएर रोने धोने कराउने, यो चाहिँ नगर्नु होला प्लिज, यो राम्रो हुँदैन है। अब त्यति त रिप्लाई नदिएर बसेको अहिले सेलाउँथ्यो, आएकै छ अर्को रिप्लाई दिएछ, अर्को छ 15, दिपेन्द्र पौडेलको 15वटा श्रीमती छ। यसरी 15वटा श्रीमतीको पुरै भिडियो लिएर आउन सक्छु, यहाँ आउन सक्छु। यो भन्ने र सामाजिक सञ्जालमा भन्ने होइन कि कानुनमा गएर डिटेल्स दिने हो। कानुनमा प्रुफ दिइसकेपछि कानुनले जे गर्छ कानुनले गर्छ। सामाजिक सञ्जालमा उही गाली खाने मेसोभन्दा केही हुँदैन है। एउटा राम्रो बन्ने हो भने सामाजिक सञ्जालमा आएको चिजहरू सहन पर्छ क्या है। भाइरल तपाईँहरू भइसकेको मान्छे हो, हामीले चिन्छौँ, तर पनि भाइरल अझै पनि बन्छु भनेर सोध्नुहुन्छ भने कुरो यस्तै आउँछ। बाँदर बाठो भयो भने के च्यापेर मर्छ र कमेन्टमा लेख्नु होला है, होइन त? सो त्यही भएर धेरै कमाउँछ भने दुध पनि धेरै उम्ल्यो भने पखिन्छ नि, कदापि उम्लिनु हुँदैन के। जो कोही होस्, भिडियो सेयर गर्नु होला, जो कोही होस्, धेरै उम्लिनु हुँदैन। धेरै उम्लियो भने त पखिन्छ नि त, होइन? भएको त्यही हो। उहाँहरूले एउटा क्रिमको अर्डर गर्यो, डेलिभरी होइन क्यान्सल भयो, उहाँहरूले ढिलो आयो भने क्यान्सल गरिदिनु होला, त्यो स्वाभाविकै पनि हो होइन। कसैले युज गरेर राम्रो भएन भनिदिनु पनि सक्छ, त्यो पनि हुनसक्छ। र त्यो भन्दैमा मैले उहाँको भिडियो पनि बनाएको थिएँ पहिला, त्यो यस्तो गाली गर्छन् कि त्यो डेलिभरी क्यान्सल गर्ने मान्छेहरूलाई यति गाली गर्छन्। मैले त्यसो गर्नु हुँदैन, कस्टमर एकचोटिको लागि मात्रै होइन नि त तपाईँको सामान किन, तपाईँको सामान राम्रो भयो मान्छेले बारम्बार मगाउँछ नि, उसलाई पनि सामान ढिलो पुग्यो भने रिस उठ्छ, स्वाभाविकै हो क्यान्सल गर्नलाई। क्यान्सल गयो भन्दा त्यो त बिग्रिने सामान त त्यो टमाटर आलु सुआलु त होइन नि कुनै त, अलिकछिन राखो फेरि बिग्ला, त्यतातिर जाने हो नि त। भिडियो बनाएर रिप्लाई दिएछ, गाली गरेछ, भएको नभएको गाली गरेछ। त्यो भात खाने मुखहरूमा त्यस्तो शब्दहरू छोरी मान्छेहरूले निकाल्नु हुँदैन के है। आफू राम्रो बन्यो भने सबैले आफूले भन्न पर्दैन के, सबै राम्रो देख्छन् के। सो त्यही भएर मुसीलाई मैले फेरि पनि भन्छु, सुध्रिनुहोस् अलिकति। हो व्यापार गर्नु भएको छ, राम्रो गर्नु भएको छ, राम्रो हुँदै जाओस्, तर कमेन्टको पछि आएर पब्लिकसँग, सामाजिक सञ्जालमा पब्लिकसँग जुझ्न नआउनुहोस् के। पब्लिकले गर्दा होइन, तपाईँहरू यहाँ चिनिएको मनोज र तपाईँ पहिला कसैले चिनेको थिए है? पछि आएर पहिलाको त छोडिदिउँ, पछि आएर पनि स्याङ्जामा कुखुरा पालेर बुढासँग बसेको भिडियो हामीले नदेखेको, मनोज दुबई गएर बसेको नदेखेको, सबै देखेका छन्। त्यो केले गर्यो त? सामाजिक सञ्जालले, पब्लिकले तपाईँहरूलाई माथि पुर्याए। सो त्यही भएर त्यही माथि पुर्याएको दर्शकले आफ्नो तर्क राख्ने बेलामा कमेन्टको रिप्लाई दिने, गाली गर्न आयो भने त्यही दर्शकले चाहिँ जिरो लेभलमा पनि पुर्याइदिन्छन्। फेरि हेर्नुहोस् है, तपाईँहरूको जहाँ जहाँ व्यापार छ, तपाईँको प्रोडक्ट्सको पुरै होइन प्रचारलाई डाउन गराइदियो भने, पब्लिकले डाउन गराइदियो भने भिडियो मार्फत चिटिना दोकान खोल्नु भएको छ भने त्यो सबै डाउनमा जान्छ, जान्छ कि जाँदैन? ख्याल गर्नु भएको छ त्यसलाई? पब्लिकले तपाईँलाई माथि पुर्याइसकेपछि पब्लिकको कमेन्टमा रिप्लाई दिएर गाली गर्ने होइन कि पब्लिकसँग है, पब्लिकसँग भिज्न छ भने पब्लिकले तपाईँलाई माथि पुर्यायो, पब्लिकले पनि तपाईँलाई कुनै दिन तल झारिदिन्छ। सो त्यही भएर यो चिजहरूलाई चाहिँ ख्याल गर्न जरुरी छ मुसीहरूले चाहिँ, मैले भनिरहेको छु है।